कर्ममा अझ धेरै आस्था र विश्वास राख्नेको जमात बढिरहेको छ। अहिले बालेन्द्र शाहले जसरी काम गरिराख्नु भएको छ, उहाँ कति नम्बर अङ्कमा हुनुहुन्छ र उहाँको कामको रफ्तारमा अङ्कले कतिको फरक पार्छ?
अङ्कले धेरै फरक पार्छ हेर्नु है। उहाँको 1990मा जन्मिनु भएको रहेछ उहाँ है।
हजुर।
1990 भनेको सबै नम्बरलाई जोड्ने है, 9 9 18, 1ले 19 हुन्छ होइन। 19लाई पनि फेरि 9 र 1 जोड्दाखेरि 10 हुन्छ है। 10लाई पनि फेरि 1 र 0 जोड्दाखेरि 1 हुन्छ कि।
हो।
अहिले वर्ष नम्बर पनि 1 चलेको छ भने 2026 भनेको 6 2 8 10 हुन्छ, 10 भनेको नि 1 र 0 जोड्दा 1 नै हुन्छ। भनेपछि उहाँलाई चाहिँ महाकालको कृपा छ कि यो वर्ष चाहिँ है, यो 2026मा चाहिँ महाकालको कृपा एकदमै छ। उहाँले चाहिँ महाकाल स्वरूप नै बनेर उहाँले काम पनि गरिरहनु भएको छ है। उहाँले गरेको काममा चाहिँ एउटा उहाँले जुन एउटा भाग्यले साथ दिएको समय भन्छ नि, भाग्यले साथ दिएको समय दिने समय हो यो उहाँको लागि होइन।
हो।
अब उहाँले जुन जति अहिले नेपालमा चाहिँ एउटा जुन एउटा जमर्को गर्नुभएको छ, जुन एउटा नयाँ परिवर्तनको खाका दिएर जुन त्यही किसिमले जुन अगाडि बढिरहनु भएको छ, उहाँ एक्लै नै जस्तो देखिनु भएको छ अहिले। उहाँलाई कसैले देखेको छैन, तर उहाँ हुनुहुन्छ, त्यति मात्रै हो सबैको लागि हेर्नु होइन। भनेपछि हुनुहुन्छ, कहीँ हुनुहुन्छ, पर्दा पछाडिको शक्ति भन्छ नि होइन। उहाँले चाहिँ बाहिर अरू नै काम भइरहेछ, तर उहाँले चाहिँ भित्रबाट धमाधम काम त भइरहेछ हेर्नु।
हो।
भनेपछि यो चाहिँ एउटा के भने उहाँको लागि चाहिँ एउटा अनुकूल वर्ष भनौँ, अनुकूल समय रहेको मानिन्छ यसमा।
भनेपछि यो सबै व्याख्या गर्दै गर्दाखेरि तपाईँले भन्नुभयो कि बालेन्द्र शाहमा अहिले जति तपाईँले व्याख्या गर्नुभयो, उहाँको हेर्नुभयो, अङ्क ज्योतिष हेर्नुभयो, के के हेर्नुभयो, सबै हेर्दाखेरि उहाँको कुण्डली राम्रो छ र उहाँले उथुल पुथुलै गर्नुहुन्छ कि भस्मचुरै हुन्छ कि कायापलटै हुन्छ?
हजुर, कायापलट।
अहिले सीमा विवाद त त्यति धेरै लामो आएको छैन, तर पनि बालेन्द्र शाहको केही समय अगाडि सीमा विवादको लागि लिएको एउटा चिठीले फेरि तहल्का मचाएको छ। यस हिसाबमा के भारतका नरेन्द्र मोदी भन्दा बालेन्द्र शाह शक्तिशाली बन्न खोजेको हो कि अङ्कले केही अर्थात् त्यो ग्रहले रोकेको छ?
त्यो यस्तो शक्तिशाली बन्न खोज्या भन्दा पनि कस्तो भने त्यो एउटा इस्यु विषय त्यो चाहिँ एउटा भारतले र चाइनाले आफ्नै चाहिँ उनीहरूको पारवहन सन्धि सुरु गरेर होइन, तिब्बत र जुन एउटा इन्डियाको जुन एउटा भूभाग जोड्ने काम गर्यो होइन, त्यो हाम्रो नेपालको भूभागमा होइन। त्यो चाहिँ अब पहिला चाहिँ अब सुरुमा हाम्रो नेपालको नक्सामै रहन्छ त्यो लिपुलेख महाकाली त्यो ऊ चाहिँ ठाउँ चाहिँ होइन, लिम्पियाधुरा भनौँ होइन, त्यो ठाउँ नेपालको नक्सामै रहँदैछ। त्यो चाहिँ नेपालको नक्सामा राख्ने काम चाहिँ केपी ओलीले गरेका हुन्। राम्रो कामको त्यतिखेर सबैले वाहवाही नै गरेका थिए केपी ओलीलाई होइन। भनेपछि अहिले पछिल्लो समयमा चाहिँ त्यहाँ चाहिँ अब उनीहरूले पारवहन सन्धि गरिरहँदाखेरि नै बोलेनन् सरकार भन्दै गर्दाखेरि अब सरकारले चाहिँ एउटा औपचारिक पत्र चाहिँ इन्डिया र चाइनालाई पठाएछ, यो चाहिँ एउटा हाम्रो नेपालको भूभागमा प्रयोग गरिएको छ भनेर। चाइनाले त अब उनीहरूलाई त फरक पर्ने कुरा भएन, तर इन्डियाले चाहिँ के एउटा पत्र फर्काएछ भनेदेखि भनेर त्यो चाहिँ हाम्रो पुरानो कैलाश जाने बाटो, मानसरोवर जाने बाटो हो। हाम्रो हिन्दू धर्मावलम्बीहरूको लागि कैलाश पर्वत मानसरोवर भनेको शिवालय अथवा कैलाश भन्छौँ नि हामी होइन, त्यो ठाउँको रूपमा मानिन्छ है, शिवालयको रूपमा मानिन्छ। त्यहाँ चाहिँ धेरै हिन्दूहरू चाहिँ गएर दर्शनको लागि त्यहाँ पनि पुग्छन् र त्यहाँ चाहिँ एउटा स्वर्ग जाने, जिउँदै स्वर्ग जाने ठाउँ पनि भनिन्छ त्यहाँ होइन, हिन्दू धर्मग्रन्थमा। भनेपछि त्यस्तो ठाउँको लागि चाहिँ अब पहिला पहिला चाहिँ अब यताबाट बाटो अन्तबाट नहुने, त्यो चाहिँ तिब्बतमा त्यहाँबाट चाहिँ त्यो जहाँ जो कैलाश जान चाहन्छन् जुन पैदल यात्रा गरेर त्यो चाहिँ नि लिम्पियाधुरा त्यो बाटो चाहिँ हाम्रो नेपालको भूभाग हुँदै उनीहरू चाहिँ त्यो जङ्गल जङ्गल बाटो हुँदै जाँदा रहेछन्, पुरानो बाटो रहेछ। त्यही पुरानो बाटोलाई चाहिँ स्तरोन्नति गरेको हामीले नयाँ केही पनि विकास गरेको होइन नेपालको भनेर भारतले स्वीकार गरिसकेको रहेछ। त्यो स्वीकार गर्नु भनेको भारतले दाबी गरिरहेको छैन त्यो हाम्रो ठाउँ भनेर, हामी त तिमीहरूकै भूभाग हो, तर हामीले पुरानो ठाउँलाई स्तरोन्नति गरेर हामीले चाहिँ त्यहाँ जाने माध्यम मात्रै बनाएको, अन्य केही पनि होइन भनेर उहाँले भन्दै गर्दाखेरि हामीले अन्यथा सोच्नुपर्ने, अन्यथा गर्नुपर्ने खास देख्दिनँ मैले चाहिँ।
2083 चाहिँ साँच्चीकै नेपालको लागि कतिको अङ्क ज्योतिषको हिसाबले, अङ्क गणितको हिसाबले कतिको फलदायी छ? 82 त नराम्रो भयो भन्ने खालको चर्चा भयो, 83 चाहिँ कतिको उपयुक्त छ?
अब यस्तो छ, मैले अब वैदिकबाट तपाईँले सोध्नुभयो होइन, यो चन्द्र वर्ष र सूर्य वर्ष भन्ने हुन्छ कि चन्द्रमाको भनेको तपाईँको जति पनि विक्रम सम्वत छ यो चाहिँ चन्द्रमाको मुभमेन्टको हिसाबले हिसाब गरिन्छ होइन। अनि जति पनि यो इस्वी सम्वत छ, इस्वी सम्वत चाहिँ सूर्य वर्षको हिसाबले हिसाब गरिन्छ है। भनेपछि यो अब 2083 भनेको सबै नम्बरलाई जोड्नुहोस् त कति हुन्छ? 2083 भने 8 2 10 3 13, 13 भनेको 4, 4 भनेको राहुको वर्ष हो, 4 भनेको राहुको वर्ष, 4 नम्बर भनेको राहुको वर्ष हो। अब राहुको वर्ष नेपाल भनेको नि राहुकै नम्बर हो फेरि यहाँ आमूल परिवर्तनको खाका पनि त्यही कारणले नै कोरिएको हो। कतिपय कुरा मान्नुहुन्छ मान्नुहुन्न, त्यो आफ्नो ठाउँमा छ है। 2083लाई सबैलाई चाहिँ 8 3 11 के अरे 8 3 11 12 13 2083 होइन। 13 भनेको 1 र 3लाई जोड्दा कति हुन्छ? 4 हुन्छ नि होइन। नेपालको पनि कुनै नम्बर गुगल गरेर हेर्नुहोस् 4 नै हुन्छ है। भनेपछि नेपालमा आमूल परिवर्तन हुन गइरहेको छ, भइरहेको छ होइन। तर यसमा चाहिँ के हुन्छ भने राहु भनेको चाहिँ राम्रो पनि दिन्छ, यसले नराम्रो पनि गर्छ। कतिको देवता पनि भन्छन् कतिले राहुलाई होइन, ओम राम राहवे नमः भनेर त्यसको पनि बीज मन्त्रहरू छन्, धेरै कुराहरू पनि छन् होइन छनलाई। तर कहीँ न कहीँ यो समय चाहिँ अब तपाईँले भनेकै जसरी मैले हेर्नु पर्दाखेरि चाहिँ यो वर्षलाई चाहिँ मैले कसरी मान्छु भनेदेखि एउटा आमूल परिवर्तनको समय वर्ष नै रूपकै रूपमा मान्छु मैले 2083। यसमा परिवर्तन हुँदा राम्रो पनि हुन्छ, नराम्रो पनि हुन्छ। राम्रो मात्रै हुन्छ यो जरुरी छैन, फेरि नराम्रो पनि हुन्छ। क्या राहुले त राम्रो मात्रै गर्दैन हेर्नु होइन, उसले चाहिँ एउटा आफ्नो अनुकूलमा काम गर्दै जाने खालको सरकारले चाहिँ यहाँनिर वस्त्र सत्ता रहन्छ भन्ने कुरा बुझ्छु कि मैले।
नेपाली राजनीतिमा वैकल्पिक भनेर उदाएका हर्क, रवि, बालेन, कुलमान जस्ता व्यक्तिहरू आए। अब तपाईँको अङ्क ज्योतिषको हिसाबमा हेर्ने हो भने हर्क र रवि भनेको हामीले सिधा गर्दाखेरि दुई हो, रवि हर्क।
अर्को
तर बालेन र रवि मिल्न सके। यता बालेन भनेको तिनवटा शब्द छ हामीले बुझ्दाखेरि, बालेन र रवि मिल्न सके, बालेन र हर्क मिल्न सकेन। यो कहाँनिर अङ्क मिलेन उहाँहरूको?
होइन, त्यसरी चाहिँ हुँदैन होइन। जस्तो मैले तपाईँ कस्तो हुन्छ भने यो न्युमोलोजी अल्फाबेटबाट होइन नम्बर निकाल्ने तरिका हुन्छ, एउटा एप हुन्छ होइन, त्यसमा सिस्टम हुन्छ। त्यो सिस्टममा चाहिँ चलादिन नम्बर सिस्टम भन्छ कि, त्यो नम्बर सिस्टमबाट चाहिँ उहाँहरूको नम्बर नामबाट नम्बर निकाल्न मिल्छ। कतिपय त म कहाँ बच्चाहरूको यो यसको चाहिँ कति नम्बरमा नाम निकाल्दा के नाम राख्दा राम्रो हुन्छ भनेर नाम राख्नकै लागि पनि आउनुहुन्छ कि कतिपय होइन। भनेपछि मैले त्यतिखेर पनि तपाईँहरूसँग कुरा गरेको थिएँ, जस्तो रवि र बालेन कसरी मिल्छन् र बालेन र कुलमान मिल्छन् कि मिल्दैनन् भन्ने कुराहरू लिएर आउनु भएको थियो के अरे यहाँहरूले नै होइन। मैले त्यतिखेर पनि भनेको थिएँ 7 दिनमा चाहिँ कुलमान चाहिँ उहाँहरूसँग मिल्न सक्नुहुन्न, हटेर जानुहुन्छ भनेको थिएँ। नभन्दै उहाँ हटेर पनि जानुभयो, मिल्न सक्नु भएन त्यो समयमा होइन, तत्कालीन समयमा। यो अब मैले त्यतिखेर पनि के भनेको थिएँ भने बालेन भनेको पर्दा पछाडिको शक्ति हो, नाग भनेको 7 नम्बरको 7 नम्बर आउँछ कि उहाँको होइन, 7 नम्बर आउँछ, नाग पर्दा पछाडिको शक्ति हो उहाँको, शक्तिशाली तर दुलोमा बस्ने नाग भनेको त्यही होइन होइन। हामी अहिले सर्प हानी डराएर सब भाग्छौँ होइन, भनेपछि नाग भनेपछि नागको शक्ति भएको भयो। बालेन भनेको 6 नम्बर हो, 6 नम्बर भने भौतिक कुराहरूलाई बढी उ गर्न, भौतिक कुरामा रमाउने कि उसलाई चाहिँ सुविधा चाहियो, धेरै कुराहरू सुविधामा रमाउनु खोज्ने चाहिँ रवि लामिछाने रविको नामबाट आउँछ होइन, नम्बरबाट आउँछ भने 6 नम्बर भने चाहिँ बोल्ने कि अरूसँग चाहिँ बोल्ने बोल्ने उहाँ मिडियाबाटै आउनु भयो नि त होइन, बोल्नमै रमाउने। तर 7 नम्बर भनेको चाहिँ एउटा गुप्त रहस्यमयी शक्ति भएको मान्छेलाई 7 नम्बर होल्ड गरेको हुन्छ,
भनेपछि बालेन्द्र शाहको 7 नम्बर।
7 नम्बर र रवि लामिछानेको 6 नम्बर। उहाँ हुन त अहिले उहाँ पनि अब बालेनको लागेर हो के त्यति बोले त सुनिँदैन होइन, तर पनि अब उहाँले विशेष गरी चाहिँ त्यो त्यसरी बुझ्नुपर्छ हामीले।
रवि लामिछाने छुट्नुभन्दा ठ्याक्कै हामीले तपाईँलाई 12 घन्टा अगाडि भिडियो लिएका थियौँ, जति बेला भन्नुभएको थियो रवि लामिछाने छुट्दैछन् 12 घन्टाभित्र, अर्थात् समय पनि तोक्नु भएको थियो र त्यो समय रातको समय हुन्छ भन्नुभएको थियो।
हजुर
समय त छुट्नु पनि उहाँ राति नै भयो।
हजुर राति हजुर
तसर्थ पनि अहिले हेर्ने हो भने हर्क साम्पाङको चाहिँ ठ्याक्कै के छ, उहाँलाई केले सताइरहेको छ? अहिले साँच्चीकै सामाजिक सञ्जालमा हेर्ने हो भने बालेनको पक्षले सताएको छ, तर उहाँलाई चाहिँ गरले सताएको छ कि छैन?
हजुर। अब यस्तो छ, हर्क साम्पाङको चाहिँ विशेष गरी अब उहाँलाई एउटा जस्तो अहिले जुन एउटा परिवर्तनको नाममा सरकारले जसरी अगाडि बढिरहेको छ होइन, हामी परिवर्तन ल्याउनुपर्छ, जरुरी छ, आवश्यकता छ भनेर जसरी चाहिँ उनीहरूले जनमत पनि पाएर अगाडि बढेर होइन, जसरी उनीहरूले चाहिँ एउटा सत्तामा पुगे। अब यसमा चाहिँ अब प्रतिपक्षीको भूमिकामा अब उहाँ हर्क साम्पाङ हो होइन। हर्क भनेको चाहिँ 2 नम्बर रहेछ कि, 2 नम्बर भनेको इमोसनल नम्बर हो कि, इमोसन भनेको भावनामा बग्ने, अरूको दुःख देख्न नसक्ने, दुःख देखि त रोइहाल्ने होइन, अब अलिकति त्यस्तो खालको नम्बर हो कि उहाँको चाहिँ।
धार्मिक पनि हुनुहुन्छ।
धार्मिक त भन्नु मिल्दैन, इमोसनल बढी कि होइन। अब मनमा चाहिँ उहाँ अशान्त मन रहनु कि है। अब त्यो नम्बरको उहाँको नामले होल्ड गरेको रहेछ। अब उनीहरू चाहिँ काम गर्नेवाला शक्तिहरू हो होइन, उहाँको मन चाहिँ अब काम गरेको देख्दा अब कतिको त बिचल्ने पनि हुन्छ नि त, इमोसनको कुराहरू पनि आउँछ नि त। अब सर्वसाधारण त मान्छे अब त्यस्तो खालको कारुणिक दृश्य देख्दाखेरि एउटा इमोसनमा आउँछन् भने त अब उहाँ त झन् नेता पर्नुभयो, आउनु स्वाभाविक पनि हो होइन।
अहिले सर्प र गरुडको छाया भने चाहिँ बालेन्द्र शाहको छायाले राष्ट्रपतिलाई पनि लगभग पेलेको जस्तो देखिन्छ।
हजुर हो,
तसर्थ बालेन्द्र शाहले जे जे भन्दै हुनुहुन्छ त्यो चुपचाप घन्टी छाप स्टाइलमा उहाँले हस्ताक्षर गरिराख्नु भएको छ।
राष्ट्रपतिले त्यो त नगरी उपाय छैन नि त उहाँको। उहाँले आफ्नो स्ट्यान्ड देखाउने त संविधानले अधिकारै दिएर रहेछ त, छ रहेछ त। भने हिजोका दिनमा पनि त केपी ओलीले को को राष्ट्रपति भन्यो भने विद्या भण्डारीलाई चाहिँ लाछापलाई राष्ट्रपति बनायो होइन भने होइन।
हो,
भनेपछि अब हिजो चाहिँ हुने अनि आज चाहिँ नहुने भन्ने हुन्छ त। हिजो पनि चाहिएका कानुनहरू त केपी ओलीले त त्यो संसद छलेर त उहाँले चाहिँ आफैले गएर आफै गएर हस्ताक्षर गराएर फर्किनुहुन्थ्यो क्यारे आफै होइन। भने हिजो नै परिपाटी त त्यही थियो। आजको दिनमा पनि अब त्यो त्यही होस्, त्यसकै निरन्तरता होस् भन्ने मेरो पनि आशय होइन।
होइन,
तर के हो भने प्रतिनिधि सभामा बैठक नबस्दाखेरिको अवस्थामा जुन एउटा संसदलाई छलेर भन्ने जुन एउटा ऊ छ, अहिले आरोप लागेको छ होइन, यो कुरा चाहिँ वास्तवमा सकेसम्म गर्नु हुँदैन। किनभने जो यसले के गरिदिन्छ भने निरङ्कुशतातर्फ लगिदिन्छ कि। हिजो उनीहरूलाई केपी ओलीलाई, शेरबहादुरलाई, राष्ट्र भनौँ एउटा राज्य संयन्त्रलाई अर्को पनि शक्ति आउँछ हुन्छ भन्ने कुरा लाग्दैन थियो कि उनीहरू।
हो,
त्यही भएर उनीहरूलाई निरङ्कुशता उनीहरूभित्रै जन्मियो। उनीहरू कहिले पनि झुक्नै सकेनन्, चाहेनन्। उनीहरूले सोसियल मिडियालाई पुरै बन्द गरे होइन। 4-5 दिनसम्म हामी त सोसियल मिडियाबाट वञ्चित थियौँ सबैजना हेर्नु होइन। तपाईँ युट्युबकै के अवस्था हुने हो थाहा थिएन, फेसबुक त चल्दै चलेको थिएन होइन।
हो,
त्यतिखेर सबको चाहिँ हामीले गरिरहेको काम पनि छोडेर विदेश जानुपर्ने हो, कहाँ के गर्नुपर्ने हो होइन। हामीले पनि आफ्नो आफ्नो प्लेटफर्म खोज्नुपर्ने अवस्था आएको थियो नि त होइन।
हो,
भनेपछि कतिका त्यतिखेर चाहिँ अब विदेशमा रहेका आफन्तसँग कुरा गर्न नपाएको, त्यसले गर्दा आक्रोश सबै थिए, त्यसले पनि मलजल गर्यो नि त त्यो आन्दोलनलाई, 23-24 गते घटनालाई। भनेपछि त्यो स्थानसम्म कसरी पुर्यायो त भन्दा उनीहरूलाई दम्बले पुर्याएको होइन। दम्बले चाहिँ कसरी पुर्याउँछ त भन्दाखेरि यही कुराहरूले चाहिँ उनीहरूलाई यो जुन परिपाटी छ, जुन एउटा यो संसदलाई छलेर चाहिँ एउटा उहाँ लाने होइन, संसदलाई छलेर चाहिँ अब उनीहरूले चाहिँ एउटा भनौँ अहिले असंवैधानिक बाटो नै भनिन्छ त्यो। उनीहरूलाई संविधान त संविधान सम्मतै होला यो होइन, तर पनि एउटा संविधानले दिएको सुविधालाई चाहिँ दुरुपयोग भयो भन्ने खालको जुन एउटा कुराहरू आइरहेछ, यो कुरालाई चाहिँ सरकारले पनि नगरी नहुने कुराभन्दा बाहेक अरूलाई चाहिँ एउटा संविधान सभा मार्फतै, किनभने जो निर्वाचित भएर पुग्नु भएको छ संविधान सभामा होइन, उहाँहरूको त अवहेलना हो नि त यो त होइन।
हो, हो,
जुन एउटा चाहिँ एउटा आफू आफै यदि प्रधानमन्त्रीले गर्ने भने पहिला नै यो मन्त्री यो मन्त्री भनेर चुनाव जितेर गएको भइहाल्छ नि, अरू त चाहिँदैन रहेछ हेर्नु।
हो,
भनेपछि किन जिल्ला जिल्लामा गएर त्यत्रो सरकारी खर्च किन गर्नुपर्छ होइन?
हो,
प्रधानमन्त्री जस्तै थप्पा लाएर पठाएको थियो, गृहमन्त्री यो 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 भनेर लगिदिएको थियो, सकिहाल्थ्यो, चाहिँदैन रहेछ होइन।
सकिन्छ।
भनेपछि भने यसका लागि पनि सरकारले अथवा भनौँ न उनीहरूलाई यही कुरा हो कि उनीहरू निरङ्कुशतातर्फ नजाउन्, यो नै हाम्रो मुख्य लक्ष्य हो होइन। उनीहरूले भोलि यो यसो गर्दा गर्दै उनीहरूले जनताको आवाजलाई, जनताको रोदनलाई उनीहरूले बिर्सिए, सुनिदिएनन्, उनीहरूलाई चाहिँ एउटा चाहिँ घमण्डी होइन, उनीहरूलाई चाहिँ त्यस्तो बनाइदियो भने फेरि पनि यहाँ निरङ्कुशतावादको जन्म हुन्छ र कसैले चाहिँ हामी नै पनि त्यो चपेटामा पर्न त पर्दैनौँ भन्ने कुरा हामीले पनि आकलन गर्नुपर्छ, खबरदारी गरिराख्नुपर्छ।
तपाईँको अङ्क ज्योतिषको हिसाबमा बालेन्द्र शाह 7 नम्बरमा हुनुहुन्छ। 7 नम्बर नेपालको लागि कति समयसम्म टिक्छ? तपाईँले भन्नुभयो निरङ्कुशवाद फेरि पनि आउने हो कि भन्ने जुन खालको एउटा जनतामा त्रास छ, बालेन्द्र शाहले लिड कति सालसम्म गर्नुहुन्छ?
अब यो 4 7 गएर 4मा जोडिन्छ है। 4 भनेको राहुको नम्बर हो, 7 भनेको केतुको नम्बर हो है। 4 भनेको चाहिँ कस्तो भने 4 र 7 भनेपछि बडो पूर्ण नम्बर। राहु र केतु भनेको चाहिँ यो यसको कथा छ एउटा सानो धार्मिक कथा होइन। विष्णु भगवान्ले चाहिँ अमृत यो देवताहरूलाई यो जुन समुद्र मन्थन भयो, समुद्र मन्थन भएपछि अब त्यहाँबाट अमृत निस्क्यो हेर्नु, त्यो अमृतको लागि सबैले दाबी गर्न थाल्यो, यो अमृत चाहिँ हामीले पाउनुपर्छ भनेर। राक्षस पनि थिए त्यहाँ, भगवान् पनि थिए हेर्नु है। राक्षसले पनि हामीले पनि मन्थन गरेको हो नि त, हामीले पनि पिउने अधिकार छ भने उनीहरू पनि विरोध गर्न थाले, आफ्नो आवाज निकाल्न थाले। देवताहरू त झन् उनीहरू भागीदार भइ नै हाले, हामी त अमृत खानु, अमृत भनेको नमर्ने हो, मृत्यु नहुने होइन, अमृत भनेको होइन। त्यो खालको त्यो जो पनि खान चाहन्छ हेर्नु होइन। भनेपछि अब त्यहाँ के भने विष्णु भगवान्ले चाहिँ त्यहाँ के गर्नुभयो भने ल ठिकै छ नि त, तिमीहरू एक लाइनमा बस राक्षस जति होइन, भगवान् जति यतापट्टि बस भने दुईवटा लाइन बनाउनु भयो कि दुईवटा कितली हुन्छ नि, उहाँले चाहिँ मोहिनी स्वरूप भनेको, मोहिनी भनेको हेर्दैखेरि सम्मोहन गर्न सक्ने त्यस्तो खालको मोहिनी एउटा केटीको रूपमा उहाँ जानुभयो। त्यसो जसले हेरे पनि उसको आँखा जुधेपछि त्यो सम्मोहन भयो कि त्यस्तो खालको मोहिनी रूप विष्णुले लिएर एउटा कितलीमा चाहिँ रक्सी लिनुभएछ, देब्रे हातको कितलीमा, दाहिने हातको कितलीमा अमृत लिनुभएछ, अरूले पत्तै पाएनन्। अनि त्यहाँबाट उनीहरूले चाहिँ नाच्दै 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 बाँड्दै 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 जानुभयो कि जाँदाखेरि अब राक्षसहरूले के भन्ठानेछन् भने यही होला अमृत भनेर खाए, उनीहरू मक्ख परे। अब हामी पनि भयो तुरुन्तै मृत्यु हुने त कुरा भएन भन्दैखेरि उनीहरूले चाहिँ के गरे, यो रक्सीको चाहिँ स्वाद उनीहरूले थाहा पाए है।
भएन।
अब त्यसै गरी भगवान् देवताहरूले चाहिँ उनीहरूले चाहिँ अमृत दिँदै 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 गएपछि अमृत खाँदै गए, पर पुग्दाखेरि चन्द्रमाको छेउमा चाहिँ एउटा राक्षसले चाहिँ के सोचेछ भने ए यो के अरे कहीँ जाल जेल त गरेको छैन विष्णुले भनेर ऊ चाहिँ अब एकदम तपस्वी रहेछ, यसको नाम पनि के थियो, अर्कै नाम छ कि उसको होइन। अनि त्यहाँबाट ऊ चाहिँ गएर भगवान् जस्तै बनेर एकदम लुगा पनि आफ्नो भेष पनि परिवर्तन गरेर भगवान्कै लाइनमा गएर बसेको चन्द्रमाको छेउमा। अनि गएर बसेपछि अब त्यसरी रक्सी बाँड्दै जाँदा अब विष्णुलाई पनि यताउता अब त्यो भनौँ न यता गर्नै पर्यो, त्यो थाहा भएन, याद भएन। गएर चाहिँ त्यो राक्षसले हातमा अमृत परिसकेर यसरी अमृत मुखबाट अलिकति छिरिसकेछ कि घाँटीबाट तल छिरिआएर हिँड्छ। अनि चन्द्रमाले हतार्नु पर्दा यो त राक्षस हो भनेर चाहिँ उहाँलाई भन्दाखेरि विष्णु भगवान्ले सुदर्शन चक्र निकालेर घाँटी चाहिँ काटिदिनु भएछ। घाँटी काटिदिँदाखेरि एउटा पोइन्ट गएर राहु बन्यो र अर्को पोइन्ट गएर केतु बन्यो। हाम्रो कुण्डलीमा पनि उनीहरू जहिले पनि 360 एउटा डिग्रीको अपोजिट डिग्रीमा हुन्छ कि उनीहरू। यदि त्यो राहु र केतु जोडियो भने नि संसारलाई ध्वस्त गर्न सक्छ, परिवर्तन गर्न सक्छ कि। केतु भनेको एउटा टुक्रा हो, राहु भनेको अर्को टुक्रा हो। राहु भनेको नेपालको नम्बरबाट आउँछ, केतु भनेको बालेनको नम्बरबाट आउँछ है। उहाँले छेदविच्छेद गर्नुहुन्छ कि बनाउनुहुन्छ त्यो चाहिँ थाहा छैन होइन।
भनेपछि राहु र केतु जोडिसक्यो,
अब जोडिएको अवस्था हो होइन। उहाँले के गर्नुहुन्छ चाहिँ थाहा छैन, तर केही चाहिँ गर्नुहुन्छ, जे हुन्छ उथल पुथल हुन्छ कायापलट।
जे हुन्छ उथल पुथल हुन्छ, कायापलटै हुन्छ।
किन त्यो एउटा शक्ति अहिले आएर जोडिएको छ क्या।
यो जुन खालको तपाईँले एउटा अङ्क ज्योतिष हिसाबले भन्नुभयो, यो भन्दै गर्दाखेरि तपाईँले ठ्याक्कै सेवा सँगसँगै आफ्नो पेसा पनि त हो नि हजुरको त, के के गर्नुहुन्छ?
हजुर
अर्थात् तपाईँको यहाँ आउने, तपाईँको आश्रममा आउनेहरू कस्ता कस्ता व्यक्तिहरू आउनुहुन्छ, कस्ता कस्ताको उपचार गरिराख्नु भएको छ? यो भिडियो मात्रै हेरेर त भएन होला, भिडियो हेर्दै गर्दाखेरि तपाईँसँग आस्था राख्ने व्यक्तिहरूको पनि त उपस्थितिलाई।
होइन, यो कस्तो भने मैले चाहिँ अब कतिपय फ्रीमा पनि मैले कतिपय ठाउँहरू काम गरेर आउँछु होइन। अब कतिपय चाहिँ अब मैले फिस लिएर गर्नु पनि पर्ने हुन्छ होइन। यो चाहिँ अब कामको अवस्थाहरू जस्तो विदेशबाट पनि बिचरा यति प्रताडित भएर मलाई कल गरिरहनु भएको हुन्छ होइन। उहाँहरू ठिक हुनुहुन्छ, बरु अमेरिकादेखि पनि आउनु भएको छ कि 10 दिन 11 दिन मसँग बसेर ठिक भएर जानुभएको छ कि होइन। किनभने उहाँहरू अब जस्तो एन्जाइटी, डिप्रेसन, उहाँहरूको विभिन्न खालको कारणहरू चाहिँ घरायसी कारण, सामाजिक कारण होइन, धेरै कारणहरूले उहाँ जब अब यहाँबाट चाहिँ हामीलाई कुनै निकासै छैन भने जस्तो उहाँलाई लाग्छ भने पहिला कुरा त हामीले के भन्ने बुझ्नुपर्छ भने पहिला कुरा त जीवनलाई बुझ्नु पर्यो, दर्शनलाई बुझ्नु पर्यो होइन। त्यसबाट हामीले साधना भनेको नि त्यत्तिकै त हुँदैन नि त। साधना गर्दाखेरि धेरै कुराहरू हुन्छ, तर मैले सिक्ने क्रममा चाहिँ म पनि सिक्ने क्रममै हो, म पनि काहीँ त्यस्तो मुक्ति भइसकेको फरक त्यस्तो शक्तिशाली केही पनि होइन हुन चाहिँ है। म त्यस्तो हो भनेर झुक्क्याएर त्यो गर्नु पनि चाहन्न, तर मैले गर्दाखेरि यदि कसैलाई ठिक भयो भने म त्यसलाई चाहिँ आफ्नो सफलता मान्छु कि। यहाँ कतिपय जति पनि आउनुहुन्छ मलाई लाग्छ 90% जति चाहिँ ठिक भएर नै जानुहुन्छ, किनभने धेरै जस्तो त विदेशबाट नै आउनुहुन्छ होइन। यो चाहिँ के रहेछ भने विदेशमा हुँदाखेरि चाहिँ एउटा कल्चर नमिल्ने, परिवारबाट बिछोडिएर बस्नुपर्ने, धेरै खालको कुराहरू समस्याहरूले गर्दाखेरि उहाँ चाहिँ चाँडो समस्यामा पुग्नु हुँदो रहेछ। र उहाँ चाहिँ एउटा उहाँको उपचार र यहाँको उपचार गर्ने विधि नमिल्दो रहेछ कि। यहाँ चाहिँ अब विभिन्न खालको जडीबुटीदेखि लिएर अब यहाँ त हात काट्यो भने पनि अलिकति तितेपाती माडेर लगायो भने ठिक हुन्छ भन्ने हाम्रो चाहिँ मान्यता रहन्छ, हुन्छ पनि ठिक हुन्छ हेर्नु होइन। यहाँको प्रकृतिले, यहाँको चाहिँ संस्कृतिले, यहाँको चाहिँ एउटा सिमेनिजम भन्छ हाम्रो अब झाँक्री विधा होइन, झाँक्रीहरूले पनि उपचार गरिरहनु भएको छ, त्यही लेभलको हुन्छ। त्यहाँ चाहिँ त्यस्तो खालको हुँदैन, डाइरेक्ट अब चाहिँ ऊ हुँदो रहेछ। त्यसले गर्दाखेरि उहाँहरूले सही उपचार नपाउनु भएको हुँदो रहेछ। मैले चाहिँ के के गराउँछु भन्दाखेरि एउटा त अङ्क ज्योतिष हेर्छु, अर्को वैदिक ज्योतिष भयो, चिना टिप्पण पनि बनाउँछु, अर्को चाहिँ रेकी भनेको जापानिज रेकी जुन फेङ के अरे हाम्रो के अरे मिकाओ सुई डाक्टर साहब हुनुहुन्थ्यो, जापानिज डाक्टर साहब, उहाँले पत्ता लगाउनु भएको जुन हिलिङ पद्धति छ त्योबाट पनि काम गर्छु। अर्को लामा फेरा भन्ने हुन्छ, लामा फेरा भनेको एउटा हायर कन्सियसनेसमा पुग्ने विधि हो, त्यो जुन समाधिमा जाने विधि हो, त्यो पनि गराउँछु मैले, त्यो पनि म ग्रान्ड मास्टर हो लामा फेराको पनि होइन। अनि त्यसपछि अरू भनेको चाहिँ हिप्नोसिस। हिप्नोसिस भनेको एक दिन अर्कै दिन हामी कुरा गरौँला यो हिप्नोसिसको बारेमा, किन लामो हुन्छ होइन। मान्छे कसरी चाहिँ बेहोस हुन्छ, बेहोस कन्सियसबाट सबकन्सियसमा कसरी जाने, उसलाई लगेर उपचार कसरी गर्ने, उसलाई ठिक कसरी गर्ने, मान्छेहरू ट्रिगरिङ भएर हरेक कुराहरू अब मायामा प्रेममा बिछोड भएर डिभोर्स भएर एक्लिएर होइन, जीवनमा चाहिँ एकदम अन्धकारमय बनेर जो हिँडिरहनु भएको छ त्यस्तो पनि म कहाँ आउनुहुन्छ कि यहाँ आउनुहुन्छ, उहाँहरूलाई चाहिँ एउटा ज्योति बालिदिएर एउटा यो हो भनेर बुझाएर काउन्सिलिङ गरेर उपचार गरेर पठाउने नै काम मेरो हो।
अहिले सामाजिक सञ्जाल जति धेरै लोकप्रिय छ त्यति धेरै असर भनेको डिप्रेसन छ।
एकदमै मैले देखिरहेको पनि त्यही।
डिप्रेसन भनेको के हो तपाईँले बुझ्नु भएको अनुसार, उपचार कसरी हुन्छ अथवा डिप्रेसनको बारे व्याख्या गर्दै गर्दा हजुरको फोन नम्बर पनि उपलब्ध गराइदिनुहोस्।
हजुर, यस्तो छ, डिप्रेसनमा चाहिँ कस्तो हुन्छ भने पहिला पहिला के थियो भने एउटा संयुक्त परिवार भन्ने हुन्थ्यो कि। पहिला पहिला संयुक्त परिवार भनेको चाहिँ जस्तो हजुरबाले अथवा हजुरबा मरेपछि बाले होइन, त्यस्तो खालको एउटा संयुक्त परिवारमा एउटा संस्कार र संस्कृतिलाई समातिन्थ्यो कि। अहिले चाहिँ संस्कार र संस्कृतिलाई समातेर हिँड्ने समय छैन। अहिले एक्लै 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 बुढाबुढी पनि सँगै हिँड्छन् भने उनीहरू चाहिँ छुट्टा छुट्टै विचार हुन्छ उनीहरूको। त्यसले गर्दाखेरि उनीहरूले आफ्नो कुराहरू सेयर गर्ने ठाउँै पाएको हुँदैन रहेछ कि।
आफ्नो जुन व्यक्तिगत कुराहरू छ उनीहरूले कोही कोहीले त के भन्नुहुन्छ भने तपाईँहरूको कम्तीमा नि एउटा सेयर गर्ने साथी त बनाउनु, कसलाई बनाउनु गुरु भनिरहनु भएको हुन्छ कि बिचरा है, मलाई नै माया लाग्छ कि। अनि कस्तो भने अब उहाँहरूले चाहिँ कस्तो भने यो डिप्रेसन चाहिँ के रहेछ भने उनीहरूलाई एउटा कुनै न कुनै चिजले थिचिरहेछ। पैसा त कसैलाई पैसाले कसैले के सबै सम्पन्नै परिवारको पनि त्यस्तो भइरहेको हुँदो रहेछ कि उसलाई मानसिक मनमा चाहिँ एकदम अशान्त भइरहने, प्रताडित भइरहने, अनि के बोले पनि थाहा छैन, के गरे पनि थाहा छैन, अरूले चाहिँ पागल भनिसके, अरूले चाहिँ यो के यो फुस्केछ पनि भनिसके, कहिले के भनेको थियो। यसले चाहिँ के गर्दो रहेछ भने एउटै कुनै कुरा मनमा पटक पटक आएर जुन ट्रिगरिङ गरिरहन्छ त्यस्तो कारणले चाहिँ यो चाहिँ के रोग लाग्दो रहेछ भन्दाखेरि यो चाहिँ डिप्रेसन हुँदो रहेछ कि डिप्रेसन हुँदो रहेछ। त्यसैको कारणले गर्दाखेरि उसले चाहिँ समयमा आफ्नो काम गर्न नसक्ने, बिर्सिने, आफ्नो मान्छे देख्दा नि रिस उठ्ने होइन। अब यो यसमा मैले कहीँ न कहीँ वास्तु जोडेको छैन हेर्नु, यसमा वास्तुको पनि ठुलो भूमिका हुन्छ हेर्नु फेरि है। वास्तु भन्ने हुन्छ अर्को, कुन घरमा जन्मेको, कस्तो ठाउँमा बस्छ होइन, को ऊ बसेको ठाउँको अवस्था कस्तो छ, त्यसले पनि झन्डै झन्डै तपाईँको 50-60% ठाउँ ओगटेको हुन्छ। किन जसलाई घरमा गएपछि बस्न मन लाग्दैन, निन्द्रा लाग्दैन, त्यहाँ बस्यो भने झगडा हुन्छ भने त्यो घरमा समस्या छ कि त्यो व्यक्तिमा समस्या नहुन पनि सक्छ। हामीले त्यस्ता मान्छेको चाहिँ पहिचान गरेर उनीहरूको पहिला वास्तु पनि ठिक गराउँछौँ हामीले। वास्तु ठिक गराउने पनि विभिन्न अब रेमिडिजहरू हुन्छ, उपायहरू हुन्छ, त्यसलाई चाहिँ अब विभिन्न तामाहरू, पिरामिडहरू, धेरै खालको उपकरणहरू प्रयोग गरेर हेर्ने चलन पनि आइसकेको छ। कतिले त त्यसो गर्नु पनि हुन्छ हेर्नु होइन। अब कतिपय चाहिँ अब वैदिक उपचार पनि छन् हेर्नु, अब पूजाहरू लगाउने, विभिन्न ग्रहहरू दोष छन्हरू, ग्रहहरूलाई चाहिँ उ गर्ने, कतिले चाहिँ तान्त्रिक जस्तो हामीले पनि अब तान्त्रिक पूजा, राति हवन, रात्रिकालीन हवनहरू पनि हुन्छ, त्यो पनि हामीले गर्नुपर्ने आवश्यक छ भने हामीले पनि गरिरहेको हुन्छौँ होइन। त्यसरी नै गर्ने विधि विधान एउटा हुन्छ, विधान सम्मत हामीले उसको मुख्य कुरा भनेको चाहिँ कोही मान्छेहरू अगाडि आउँदाखेरि उसको समस्या के छ, पहिला माइन्ड रिडिङ भन्ने नयाँ आएको छ सुन्नु भएको छ है। माइन्ड रिडिङ भनेको चाहिँ मान्छेसँग दुई चार शब्द बोलेपछि अब के उसलाई समस्या छ त्यो थाहा हुन्छ कि प्रायः होइन, र उसलाई के उपचारको आवश्यकता छ त्यो पनि थाहा हुन्छ। अब त्यसरी नै प्राय उपचार गरिन्छ। कोही कोहीलाई त हेर्नु डोकोभित्र राखेर बाहिर आगो बालेर डोकोमाथि पनि राख्नुपर्ने हुन्छ, त्यो उपचारको विधि हेरेर गर्नुपर्ने हो कि। अब कोही कोहीलाई चाहिँ अब कुर्दा कुर्दै मारेर माताले गुरुले पनि भन्छन् नि होइन, कोही कोहीलाई भनेपछि किन त्यो हुन्छ भन्दाखेरि उनीहरूलाई चाहिँ त्यो उनीहरूको त्यो शक्ति काम कम्पन मात्रै आइरहेको हुन्छ, को भन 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 भन्दा भन्दै त्यो अब उनीहरूले चाहिँ अब बढी उ गर्छन्, के अरे बल प्रयोग गर्छन् होइन, त्यसले गर्दाखेरि उनीहरू चाहिँ मृत्युसम्म हुनसक्छ क्या, त्यो हुन सक्ने हो। तर त्यो अवस्थासम्म माता गुरुहरूले पनि जानु हुँदैन, यो नछोइकनै उपचार गर्ने हो कि। वास्तवमा जुन हिलिङ छ, हिलिङ बेस्ट लाग्छ मलाई, त्यो भएर यसमा छोइरहनु जरुरी छैन, यसमा चाहिँ परबाट नै उपचार गर्न सकिन्छ। डिस्टेन्स हिलिङ पनि हुन्छ, जस्तो हामीले अमेरिकामा बसेको मान्छेलाई जस्तै हामीले यहाँबाट उपचार गरेर हुन्छौँ, त्यसरी नै यो डिस्टेन्स हिलिङ भन्ने हुन्छ, डिस्टेन्स हिलिङबाट पनि काम भइरहेको हुन्छ। यदि यहाँहरू साँच्चै कुनै कुरामा उत्सुक हुनुहुन्छ, पीडित हुनुहुन्छ, यहाँहरूले चाहिँ सम्पर्क गर्न खोज्नुहुन्छ भने मलाई 9841 33 92 46मा वाट्सएप अथवा मोबाइलमा डाइरेक्ट फोन गरेर पनि सम्पर्क गर्न सक्नुहुन्छ।
यो बोल्दै गर्दाखेरि अघि जुन शब्द आयो, हामीले कसैलाई व्यक्ति इङ्गित त होइन, तर पनि कमेन्टमा हर्क साम्पाङलाई पागल भए, डिप्रेसनमा गए जस्ता खालका तुच्छ शब्दहरू प्रयोग गर्छन्। अहिलेको हिसाबमा के उहाँलाई त्यो शब्दले सही गर्यो जस्तो लाग्छ, अर्थात् मान्यता दियो जस्तो लाग्छ? उहाँको कमेन्ट हेर्दाखेरि कता कता मनमा
टु भनेको मैले अघि तपाईँलाई भनेको थिएँ है, टु भनेको मलाई एकचोटि म सानो कुरा भन्छु तपाईँलाई है।
हजुर।
एकचोटि के भयो भने तराईबाट एकजना त्यही 22-23 वर्षको लेडिज मान्छेलाई हात र खुट्टा बाँधेर थानकोटमा ल्याउनु भएछ, ल्याएछन् उपचारको लागि एउटा माताजीकोमा। माताजीले मलाई फोन गर्नुभयो, अम्बिया गुरु एकचोटि हजुरले हेरिदिनु पऱ्यो, यहाँ आएर हेरिदिनु पऱ्यो लौ न भन्नुभयो उहाँले। अनि माताजी म आउन त आउँछु, ठिकै छ, उहाँको मलाई जन्ममिति पठाउनुहोस् न भने कि मैले उहाँलाई जन्ममिति उहाँलाई पठाउनु भयो। उहाँ चाहिँ 2022 फेब्रुअरी 2 मा जन्मिनु भएको रहेछ कि। अब हेर्नु है यहाँ के हेर्नु है, 2022 के अरे 2002 जनवरी फेब्रुअरी 2 महिना भयो र 2 नै तारिकमा जन्मिनु भएको रहेछ। 2 भन्दा अरू कुनै नम्बर आयो त उहाँको जन्ममितिमा? आएन नि होइन। 2 भनेको मानसिक कारण हो
तर जोड्दा 6 भएन।
होइन, जोड्दा त्यो अलग पाटो भयो होइन, अलग त्यो जोड्दा चाहिँ 6 भयो होइन, 6 भनेको उहाँको इन्ट्रेस्टको कुरा भयो। तर नजोडिकन मैले हेर्दा 2 कतिवटा भयो, 2002 भन्ने दुईवटा 2 आयो, 22 भनेको 4वटा भयो, एउटाले 5वटा 2 भयो है। 5वटा 2 भएपछि उहाँको के भयो त भन्दाखेरि मानसिक, अब उहाँ त यहाँ अहिले मात्रै उहाँले बाँधेर ल्याएको होइन, उहाँलाई त धेरै ठाउँमा पहिला नै पागल भएर धेरै ठाउँमा लगिसकेर पाटन कहाँ कहाँ लगिसकेर ल्याएको बच्चा हो यो भनेर मैले फोन गर्दा ती बिचरा गार्जेनहरू रोनु भएको थियो कि उहाँहरू कसरी थाहा पाउनुभयो गुरु तपाईँले भनेर। त्यस्तै छ त जन्ममिति, मैले गर्ने के होइन। मैले उहाँलाई के भने भने केही समयको लागि मैले उहाँलाई चाहिँ एउटा भनौँ न तपाईँहरूको निगरानीमा मैले उहाँहरूलाई चाहिँ कुनै खालको चाहिँ अब हिप्नोटाइजदेखि लिएर विभिन्न खालको चाहिँ क्रिया गर्नुपर्ने हुन्छ। त्यसको लागि त पहिला त अनुमति त चाहियो नि, बिरामीको अनुमति त चाहियो नि। डाक्टर साहबले पनि त के अरे अपरेसन गर्नुभन्दा अगाडि मरे बाँचे म जिम्मेवारी हुने छैन भनेर गरे हुन्छ नि त होइन। किनभने त्यो अवस्थामा पुग्न पनि सक्ला बिरामी, फेरि केही न केही डाइमेन्सनहरू चेन्ज हुँदाखेरि होइन, आयामहरू चेन्ज हुँदाखेरि भनेर मैले त्यो भनेपछि पछि चाहिँ उहाँहरूले हस्पिटल लानुभयो, फेरि बाँधेर नि उहाँहरूले के गर्नु। पछि एकचोटि मैले त्यो बच्चालाई भेटेको थिएँ माताजीकोमा होइन। मैले आफूले उपचार चाहिँ गरिनँ कि, किनभने मैले उहाँहरूसँग स्वीकृति माग्न खोजेको थिएँ होइन। त्यो स्वीकृति चाहिँ उहाँहरूले त्यो धामी झाँक्रीमा बढी विश्वास नगरौँ भन्ने कुरो उहाँहरूबाट भएछ, त्यो पनि ठिक हो, किनभने उहाँहरूलाई विश्वास लाग्दैन भने गर्नुपर्छ भन्ने छैन।
हो।
तर मैले त्यो रिजन चाहिँ मैले उहाँहरूलाई दिइसकेको थिएँ कि यस्तो यस्तो भने जो मैले भनेको थिएँ त्यही भएको रहेछ कि उहाँहरू त्यस्तो हुन्छ। त्यही भएर हर्क साम्पाङको पनि नाम नम्बर 2 छ हेर्नु।
हो।
त्यही भएर यो होइन हुँदै होइन भन्ने पक्षमा पनि छैन म होइन। तर अब उहाँको जन्मतिथिदेखि लिएर धेरै कुराहरूले भूमिका खेले आउँछ। तर 2 नम्बर होल्ड गरेको मान्छेलाई चाहिँ मानसिक रूपमा कहीँ न कहीँ समस्या चाहिँ रहन्छै रहन्छ।
अब अहिले जसरी सामाजिक सञ्जालमा भारतको प्रधानमन्त्री नरेन्द्र मोदीभन्दा बालेन शक्तिशाली भन्ने खालका विभिन्न खालका टिक्का टिप्पणी हुन थालेको छ। अब एक हिसाबले यो शब्दलाई अङ्क ज्योतिषको हिसाबमा हेर्दाखेरि बालेन शाह के साँच्चीकै मोदीभन्दा शक्तिशाली हुन् त अङ्कको हिसाबमा?
त्यो हुन् कुन अर्थमा हुन् भने नि, भारतमा पनि अहिले धेरै आवाजहरू उठ्न थालेको छ, बालेन शाहका गरेका क्रियाकलाप गतिविधिहरूको कपी गर्न थालिएको छ कि पुरै साउथ एसियामा कि। त्यो कारणले गर्दा पनि भारतका नरेन्द्र मोदीभन्दा बालेन शाह शक्तिशाली हुन्, यो कुरामा हामीले स्वीकार गर्नुपर्छ। किनभनेदेखि जब उनले चाहिँ एउटा बालेन्द्र शाहले जति पनि यहाँ हाम्रो देशमा परिवर्तनको खाकाहरू दिएर उनले चाहिँ यो छोटो समयमा धेरै खालका परिवर्तनहरू गर्नलाई सफल भए नि, त्यो कुरा नरेन्द्र मोदीले पनि गर्न सकेका थिएनन् कि। अब हाम्रो देश सानो छ, त्यो अलग कुरा हो। देश सानो भए पनि कसैको गुलामी गर्न गएका छैनन्, कसैलाई आएर आफ्नो स्ट्यान्ड चाहिँ उनीहरूले चाहिँ पहिला पहिला जुन नेपालीको शान थियो त्यो शान त अब बल्ल फर्किन लागेको छ, फर्काउनलाई उनले लागि परेका छन्। हामी कमजोर छैनौँ त्यो कुरा देखाइरहेछन् उनले होइन। भनेपछि हामीले यो गतिविधिहरूलाई चाहिँ हामीले उनको साहसलाई हामीले सलाम गर्ने कि नगर्ने भन्ने कुरा आउँछ कि होइन। उनले चाहिँ जसरी चाहिँ एउटा पहल कदमी लिएर उनले नेतृत्व गरेर उनले देशलाई चाहिँ यहाँ पुर्याउँछु भनेर जुन एउटा खाका दिएर अगाडि बढिरहेछन्, यसमा चाहिँ अब साथ दिने नदिने, हामीले अहिले आएर दिने कि नदिने भन्दै गर्दाखेरि हिजो नेपाली जनताले दिएका छन् त्यो कुरोलाई अब कि त उनलाई हटाउने हो भने कि त फेरि चाहिँ निर्वाचन गराउनु पर्यो, के मध्यावधि निर्वाचन गराउनु पर्यो होइन। नत्र भने त उहाँलाई हटाउने कसरी हटाउने, कसको सामर्थ्य कि उहाँलाई पहिल्यै नेपाली जनताले चुनेर पठाएका हुन् नि त प्रधानमन्त्री नै भनेर होइन। भनेपछि त्यस्तो प्रधानमन्त्रीलाई पदबाट भनौँ न पदबाट निकाल्ने भनेर त प्रश्नै आउँदैन,
कसैले हल्लाउन छुन पनि सक्दैन।
सक्दैन।
अब यो सँगै हामी भिडियोको अन्त्यमा छौँ। तपाईँसँग सेवा लिने हामीले जति भिडियोमा व्याख्या गऱ्यौँ ती भिडियोको आस्था राखेर आउनेहरू तपाईँकोमा आउनुहुन्छ होला।
हजुर हजुर।
तसर्थ तपाईँकोमा भेट्दै गर्दाखेरि के छ, यहाँ तपाईँलाई भेट्न कति बेला सकिन्छ, तपाईँको जुन उपचार गर्ने विधि त सबै भन्नुभयो, त्यो बाहेक अरू के के गर्नुहुन्छ?
अब अहिले त लगभग मैले यो पेसागत रूपमै काम गर्न थालेँ जस्तो लाग्छ मलाई है। किनभने पहिला पहिला त मैले धेरै खालको कामहरू पनि गर्थेँ अरू अरू पनि होइन। आइटीमा थिएँ म पहिला, यो सूचना प्रविधिमै काम गरेँ मैले पनि होइन। अब कम्प्युटरमा धेरै, अब कम्प्युटर टिचर पनि भइयो होइन, हार्डवेयर इन्स्टिट्युटहरू पनि खोलियो होइन, अब सफ्टवेयरमा पनि धेरै काम गरियो, यो म आइटीमै काम गर्थेँ धेरै। अनि अहिले चाहिँ अब मलाई भेट्ने भन्दा पनि मलाई चाहिँ मुख्यतया या त यही सोसियल मिडिया भयो होइन। अब हिलर अम्बिका भनेर मेरो आइडी छ, त्यहाँ पनि अब यहाँले सर्च गरेर जोडिन सक्नुहुन्छ। कतिपय म अध्यात्ममा मलाई रमाइलो नै राम्रो लागिरहेछ, मलाई रमाइलो भन्दा नि मलाई कहीँ न कहीँ म भिजेकै छु जस्तो लाग्छ होइन। चित्त पनि बुझेको छ, किनभने जीवनको कतिपय पाटोहरू लगभग सकिसक्यो होला। सबैभन्दा बढी आनन्द चाहिँ मैले अध्यात्ममा नै पाएको छु है। यसमा हाम्रो समय चाहिँ कस्तो हुन्छ भने हामी विशेष गरी कसैले केही काम दिनुभएको हुन्छ, हामी अब धेरै जस्तो धार्मिक स्थलहरूमा पनि पुगेका हुन्छु होइन म है। अब गुरुहरूले बोलाउनु भइरहेको हुन्छ, म पनि पुगेको हुन्छु कहिलेकाहीँ। नत्र भने चाहिँ यहाँले सजिलो उपाय मसँग सम्पर्क गर्नलाई चाहिँ मेरो मोबाइल नम्बर अथवा मेरो मोबाइल नम्बर मार्फत प्रत्यक्ष फोन गरेर अथवा वाट्सएप मार्फत जोडिएर नै यहाँले सम्पर्क गर्न सक्नुहुन्छ।
जाँदा जाँदै खास खुसी आफै बन्ने हो कि खुसी ल्याइदिन्छ कि, खुसी भनेको के हो?
यस्तो हुन्छ तपाईँको कस्तो हुन्छ भने अन्डा एउटा मान्नुहोस्, कल्पना गर्नुहोस् है। एउटा अन्डा भित्रबाट फुट्यो भने एउटा जीवनको सुरुवात हुन्छ है, बाहिरबाट त्यसलाई कसैले फुटाइदियो भने एउटा जीवनको अन्त्य हुन्छ है। हामीले जीवनलाई कसरी बुझ्छौँ भन्ने कुरा हो कि एउटा अन्डालाई भित्र जब हामी भित्रबाट आध्यात्मिक हिसाबले फुट्न सक्यौँ भने हामीले बुद्ध पनि भित्रबाटै फुटेको सकियो कि है।
ओहो।
अब जति पनि हामीले कहिलेकाहीँ बाहिरबाट ह्यामरिङ गर्नुपर्ने पनि हुनसक्छ, जस्तो मूर्ति त्यसै बनायो हुँदैन, मूर्तिलाई त बाहिरबाट हान्नुपर्छ नि होइन, हो बाहिरबाट हान्नुपर्छ जब, तर उसको भित्रको शक्ति त हामीले बुझेकै हुँदैन, बाहिरबाट हानेर बनाएको मूर्ति त हो नि भन्छौँ नि कतिले होइन।
हो हो।
तर त्यहाँभित्रको शक्तिलाई जब बुझ्न थाल्छौँ नि हामीले, अनि त हामीले जस्तो धामी झाँक्री काम्ने उफ्रिने यो सबै कसरी आउँछ त्यो भन्ने कुराहरू होइन। भनेपछि यसलाई चाहिँ हामीले जीवनलाई बुझ्नको लागि चाहिँ आफूले भित्रबाट खोज्ने हो खुसी भनेको। ठुलो एउटा यति हरेक मान्छेले आफ्नो सानो खुसीको लागि काम गरेर आउँछ हेर्नु है। जस्तो तपाईँको एउटा थोरै खुसीको लागि ठुल्ठुलो जनावरहरू मारेर आउँछन् मान्छेले होइन, ठुलो ठुलो उहरू गरेर आउँछन्। के त भन्दाखेरि यति केही क्षणको खुसीको लागि हो नि त। भनेपछि खुसी ठुलो कुरो रहेछ। खुसी खोज्ने भनेको बाहिर मारेर बाहिरबाट होइन, भित्रबाट जब खोज्न सक्नुहुन्छ नि त। जब अब कतिपय कुण्डलिनी साधनाहरू भन्ने हुन्छ है, कुण्डलिनी साधनामा त तपाईँको हरेक चक्र, सातवटै चक्र, लम यम रम ओम होम ओम ओम जति पनि चक्रहरू तपाईँ ऊर्ध्वगतिमा माथि जानुहुन्छ तपाईँले आनन्द नै आनन्द भेट्नुहुन्छ है। तर तपाईँलाई चक्र सम्बन्धी नै थाहा छैन, साधना नै थाहा छैन, खोज्दै हुनुहुन्छ अथवा ब्लकेज छ, कहीँ गएर अड्किनु भयो, अगाडि लगाइदिने गुरु भेट्नु भएन भने त समस्या त रहन्छ।
यो सँगै हजुरप्रति आस्था राख्नेहरूको, तपाईँलाई यहाँ भेट्न आउनेहरूको लागि तपाईँ त अहिले ठाउँ सर्नु भएको छ, हजुरको फोन नम्बर भनिदिनुहोस् र यो लोकेसन पनि भनिदिनुहोस्।
हजुर, म यो ठ्याक्क पुरानो बानेश्वर चोकमा छु। अब मैले गर्ने भने चाहिँ न्युमरोलोजी अङ्क ज्योतिष भयो, त्यसपछि अब वैदिक ज्योतिषको पनि चिना टिप्पणहरू हेर्ने नि गर्छु होइन, त्यसपछि अब रेकी भयो, त्यसपछि लामाफेरा भयो, अनि मैले अरू तन्त्रहरू पनि झारफुकहरू सम्बन्धी पनि कामहरू गर्छु, तर त्यति धेरै काम चाहिँ गर्दिनँ मैले होइन, तर पऱ्यो भने काम गर्ने हो। अनि तान्त्रिक पूजाहरू विशेष गरी हवन पूजाहरू गर्ने गर्छु र म चाहिँ अहिले पुरानो बानेश्वर चोकमा छु।
हजुरको फोन नम्बर।
मेरो 9841 339246 हो। यसमा फोन पनि गर्न सक्नुहुन्छ र वाट्सएप मार्फत पनि यहाँहरू जोडिन सक्नुहुन्छ यदि यहाँहरूलाई भनौँ न जोडिन इच्छुक हुनुहुन्छ।
ठिक छ, ठिक छ, धन्यवाद गुरु।
मलाई त्यही लाग्छ। हस्, नमस्कार।